जनजाति पत्रकार भर्खर आउँदैछ हाम्रो मङ्पु शेर्पाज्यू।
अनि एउटा किन कसको?
We love भोटे भनेको नि होइन? सबैलाई नमस्ते। आफ्नो जातलाई माया गरौँ। We love Bhote. हाम्रो जात धर्म संस्कृति छैन भने हामी भएको केही पनि काम छैन क्या। त्यही भएर हाम्रो कल्चर, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ होइन?
बचाउनु पर्छ।
भोटबाट ल्याएको सुन हो यो, यताको सुन होइन क्या, माथि भोटेको सुनै हो।
हल्का पसिना। हाम्रो भोटे, हामी सबै भोटे दिदीबहिनीहरू,
तपाईँहरू भोटे दिदीबहिनीहरू
हामी नेपाल भोटे जनजाति सेवा सङ्घ काठमाडौँबाट आएको महिला युवा विद्यार्थी। हामी
माया गर्नुहोस्, हामी भोटे जातिलाई पनि
हेप्नु भएन,
हेप्नु भएन,
हेप्नु भएन।
जीविकाबाट वञ्चित गर्नु भएन।
हामी भोटे भनेर किन, यता सुन्नु न, हामी भोटे भनेर किन लाज माने? भोटे लसुन एकदम प्यारो, भोटे दालचा एकदम राम्रो, भोटे कुकुर एकदम राम्रो, युनिक नाम हो क्या। त्यही भएर we love Bhote. I am so happy. म भोटे हुनुमा एकदम गर्व गर्छु होइन?
नाचेर थाक्नुभयो? नाचेर पनि थाक्नुभयो?
छैन।
के हो नाम तपाईँको?
हजुर, कर्म आउँछु शेर्पा, म सिन्धुपाल्चोकदेखि।
नाम के हो? कहाँबाट आउनुभयो? ए
मान्छे ल्याएर चटक्कै आएर जान्दै गरेको आउनु भने।
के भइरहेछ यहाँ?
28औं आदिवासी जनजाति दिवस सफल पारौँ। जनजाति मन्त्रालय गठन गर, जनजाति मन्त्रालय गठन गर, जनजाति मन्त्रालय गठन गर। नेपालको आदिवासी जनजातिहरू एक हौ, नेपालको आदिवासी जनजातिहरू एक हौ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। धर्मनिरपेक्ष नेपाल जिन्दाबाद, धर्मनिरपेक्ष नेपाल जिन्दाबाद। पहिचानको आधारमा प्रदेशको नामकरण गर, पहिचानको आधारमा प्रदेशको नामकरण गर। आदिवासी जनजाति जिन्दाबाद, आदिवासी जनजाति महासंघ जिन्दाबाद, आदिवासी जनजाति महासंघ जिन्दाबाद। 28औं आदिवासी जनजाति दिवस सफल पारौँ, 28औं आदिवासी जनजाति दिवस सफल पारौँ, 28औं आदिवासी जनजाति दिवस सफल पारौँ, 28औं आदिवासी जनजाति दिवस सफल।
आदिवासी मन्त्रालय गठन गर। आदिवासी जनजाति महासंघ जिन्दाबाद। जनजाति मन्त्रालय गठन गर। जनजाति महासंघ जिन्दाबाद। जनजाति मन्त्रालय गठन गर। जनजाति मन्त्रालय गठन गर। जनजाति मन्त्रालय गठन गर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। धर्मनिरपेक्ष नेपाल जिन्दाबाद। धर्मनिरपेक्ष नेपाल जिन्दाबाद। 28औं विश्व आदिवासी दिवस जिन्दाबाद। 28औं विश्व आदिवासी दिवस सफल पार। 28औं विश्व आदिवासी दिवस सफल पार। 28औं विश्व आदिवासी दिवस सफल पार। जनजाति मन्त्रालय गठन गर। जनजाति मन्त्रालय गठन गर। आयोगलाई 169 कार्यान्वयन गर। आयोगलाई 169 कार्यान्वयन गर। जनजातिहरूको अधिकार भएको आयोगलाई 169 कार्यान्वयन गर। जनजातिहरूको हक अधिकार भएको 169 कार्यान्वयन गर। जनजातिहरूको हक अधिकार भएको आयोगलाई 169 कार्यान्वयन गर। जनजाति मन्त्रालय गठन गर।
आदिवासी दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। विश्वको जनजाति एक हौँ, एक हौँ, एक हौँ। विश्वको आदिवासी एक हौँ, एक हौँ, एक हौँ।
कता हो? नारा लगाउनै हुन्छ।
विश्व आदिवासी दिवस, विश्व आदिवासी दिवस, शेर्पालुङ प्रदेश, शेर्पालुङ प्रदेश।
जिन्दाबाद।
शेर्पा संघ जिन्दाबाद।
नेपाल मगर संघ जिन्दाबाद, जिन्दाबाद। नेपाल मगर संघ जिन्दाबाद, जिन्दाबाद। नेपाल मगर संघ जिन्दाबाद, जिन्दाबाद। 28औं विश्व आदिवासी दिवस, 28औं विश्व आदिवासी दिवस, 28औं विश्व आदिवासी दिवस।
यहाँ वाचन गर्नुहुनेछ। त्यसपछि यो वाचन हुँदाहुँदै सम्मान्यज्यूले चाहिँ यो बत्ती बालेर सगुन छर्कुने हुनेछ। यो शेर्पा संस्कृति अनुसारको यो बत्ती बालेर सगुन छर्किने सांस्कृतिक परम्परा छ। यो अनुसार उहाँहरूले चाहिँ नि यो सगुन छर्केर लामाहरूले वाचन गरेर आजको यो कार्यक्रमको उद्घाटन हुनेछ। यति यहाँहरूलाई म जानकारी गराउँदै अब आजको
के गर्ने, उहाँलाई वाचन गर्नु दिएर उता भन्नु पर्यो नि,
त्यसपछि सकेर वाचन गरिसकेर सँगसँगै भने म भन्नु। अब सम्मान्यज्यूले आजको यो 28औं विश्व आदिवासी दिवसलाई औपचारिक रूपमा यो बत्ती बालेर समुद्घाटन गर्नुहुनेछ र आदरणीय गुरु लामाज्यूलाई आफ्नो वाचनको लागि म हार्दिक अनुरोध गर्दछु।
Om Nase Namda Rangshe Lendru Ve Trashi Shoju Shingna Shupa Yi Sangye Shodan Geden Pa Bi Kunla Cha Za Da Cha Zhe Shi Sho Zhi Mi Gya Wo Za Lian Tun Zhu Gong Jiang Bi Jiang Ba Gyal Zha Pal Tong Ba Kun La Gong Gya Chir Zhao Ba Jian Lin Bo Tar Ba Za Zha Pal Tang Ni Sim Jian Tam Jie La Gong Zha Bi Ba Yi Sen Ze Ba Za Ra Zha Pal.
आजको यस 28औं विश्व आदिवासी दिवसमा पाल्नुहुने आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत सहित महासंघको तर्फबाट आफ्नो महत्त्वपूर्ण भनाइहरू छोटोमा राखिदिन हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। पहिचान, पहुँच, प्रतिनिधि समावेशीको लागि आदिवासी जनजातिको आन्दोलन, जाति, भाषा, धर्म र संस्कृतिको लागि देशव्यापी राष्ट्रिय जागरण, नेपाल आदिवासी जनजाति महासङ्घको यो मूल नाराको साथ आजका यस समारोहको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, त्यसरी यस सभामा पाल्नुभएका सङ्घीय मन्त्री श्री राजेन्द्र श्रेष्ठज्यू र यहाँ अतिथिमा पाल्नुभएका विशेष सम्पूर्ण अतिथिगणज्यूहरू र यहाँ विभिन्न 56 जातिबाट पाल्नुभएका जातीय अध्यक्षज्यू र यस महासङ्घका पूर्व अध्यक्षज्यूहरू र पूर्व पदाधिकारीज्यूहरू र यहाँ पाल्नुभएका सम्बन्धन सङ्गठनका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू सम्पूर्णलाई म नेपाल आदिवासी जनजातिको महासङ्घको तर्फबाट सर्वप्रथम यो 28औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना सहित म नेपाल शेर्पा सङ्घको पनि अध्यक्ष भएको नाताले टसिदेले र जनजाति अभिवादन चढाउन चाहन्छु। जनजाति अभिवादन। हामी आदिवासीहरू सयौँ वर्षदेखि अरूद्वारा शासित भएर हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो पहिचान, हाम्रो संस्कृतिलाई पछि पारेको छ। यसको ज्वलन्त उदाहरण 2046 सालको बहुदल प्रजातन्त्र आउनुभन्दा अगाडिको कुरा गरौँ। हामी जनजातिहरूले नेपाली ढाका टोपी नलाइकन हामीले नागरिकता बनाउन पाउँदैन थियो। तर 2046 सालको जनआन्दोलनपछि हामीले त्यो कुराबाट बन्देज फुका भयो र एउटै भाषा, एउटै देश, एउटै बोली, एउटै देश भनेर चाहिँ नारा ल्याएर हाम्रो पहिचानलाई मेटाउन खोजेको थियो।
पञ्चायतकालमा। त्यसपछि 2046 सालमा पछि हामी आन्दोलनपछि शिशु प्रजातन्त्र आए। शिशु प्रजातन्त्रको नाममा पनि हाम्रो चाहिँ आन्दोलनहरू चाहिँ हाम्रो अग्रजले नउठाएको होइन, उठाए, तर यी शिशु प्रजातन्त्रलाई जोगाउनु पर्छको नाममा हाम्रो आन्दोलनहरूलाई दबाए। त्यसपछि हामी जनजाति सिधा सादालाई छिटै सेन्टिमेन्टल हामी भावुक हुन्छौँ, छिटै खुसी हुन्छौँ, छिटै रिसाउँछौँ। त्यसलाई क्यास गरेर माओवादीले रोल्पाका सिधा मगरहरूलाई युज गरेर 10 वर्ष जनयुद्ध सुरु गर्यो। हाम्रो जनजातिहरूलाई अगाडि बढेर आफूहरू पछाडिको रोमा बसेर हाम्रो जनजातिहरूलाई मार्ने र काट्नेमा अगाडि पठाएर कयौँ जनजातिहरू शहीद भए, कयौँ जनजातिहरूले बलिदान दिए र कयौँ जनजातिहरू घाइते भए। त्यसपछि 62-63 को जनआन्दोलनपछि गणतन्त्र आयो, गणतन्त्र आयो, हात्ती आयो, हात्ती आयो, फुस्छ। हामीलाई यो सत्तामा बस्ने शासनहरूले हात्तीको जस्तो दुईटा दाँत देखाएर, एउटा बाहिर देखाउने दाँत, एउटा भित्र चबाउने दाँत। तैँले गरिबलाई धनीको आधा सम्पत्ति पाउनेछ भनेछन्, अलि टाठा भएर तैँले पहिचान सहितको राज्य पाउने भनेछन्। तर खै आज विडम्बना, पहिलो संविधान सभाको चुनाव भयो, 601 जना सभासद मध्ये यहाँ पनि हुनुहुन्छ होला, हुनुहुन्छ होला होइन, हुनुहुन्छ। 601 मध्ये सभासदले 437 सभासदले सही गरेर 14 प्रदेश नामाङ्कन गरेर हामी नामसहितलाई हामीले चाहिँ दियो। तर विडम्बना, शासकहरूले पहिचान सहितको संहिता दिन सकेन। रातारात पहिलो संविधान सभा विघटन भयो। हाम्रो 14, त्यो सँगै हाम्रो 14 प्रदेश पनि हरायो। त्यसपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाले चाहिँ पहिलो संविधान सभाले गरेको चुनावलाई आत्मसात गर्दै हामी चाहिँ दोस्रो चाहिँ संविधान सभाले चाहिँ राज्य चाहिँ शासन गर्छौँ, राज्य बनाउँछौँ भन्यो। राज्यमा 10+1 गरे त्यो पहिचान सहितको। तर विडम्बना, रातारात फेरि त्यसलाई पनि छोडेर यो 7 प्रदेश आइयो। यो 7 प्रदेश आयो, जनजाति महासङ्घ यो 7 प्रदेश आएको आपत्ति छ, यसको चाहिँ हाम्रो स्वीकार्य नै छैन। यो 7 प्रदेश भन्दा पहिले नै 5 प्रदेश 5 विकास क्षेत्र छँदै थियो नि, किन चाहिँ 7 प्रदेश गर्नु पर्यो? त्यसकारण हाम्रो माग पहिचान सहितको कम्तीमा पनि 10+1 हो। र आज पनि यो 7 प्रदेशमा 6वटा प्रदेशको नामकरण भइसकेको छ। हामी आज जनजाति विश्व आदिवासी दिवस मनाइरहेछौँ। विश्व आदिवासी दिवस मनाउँदा पनि आदिवासीहरूले आफ्नो चाहिँ राज्यको अझ पनि तमाङले माग गरेछ, के अरे लिम्बूले माग्छ, नेवारले माग्छ, शेर्पाले मागेको छ, सबैले आफ्नो चाहिँ राज्य मागेको फेटा लिएर गुदेर हामी आज चाहिँ विश्व आदिवासी दिवस मनाएको छौँ। अझ पनि हाम्रो माग, हाम्रो आन्दोलन जारी छ। अब 6-7वटा प्रदेशमा एउटा प्रदेशको नामाकरण पहिचान सहितको प्रदेश बस्यो मधेस गरेर सम्पूर्ण मधेसको प्रदेश सभासदहरूले त्यसलाई पहिचान सहितको चाहिँ स्वीकारेर मधेस प्रदेशको नाममा आज पहिचान सहितको चाहिँ प्रदेश आएछ। अब हाम्रो जनजातिको हकमा बाँकी रह्यो 1 नम्बर प्रदेश। 1 नम्बरको प्रदेशको नाम खोला नाला हिमालको नाममा किन ल्याउनु पर्यो? बहुपहिचानको नाममा यो बाँकी रहेको प्रदेशको नाम ल्याउनु पर्यो। मैले विराटनगरबाट खबरदारी गरेको छु त्यहाँको सभासदहरूलाई। अहिले प्रदेश सभाको 90 जना संसदमा 47 जना सभासद यही जनजातिको छोराछोरी छन् त्यहाँ। उहाँहरूले विगत 4 वर्ष 4.5 वर्ष यो प्रदेशको नामाकरण गर्नु सकेन भने अब 4 महिना तपाईँले नामाकरण गर्नु सक्दैन, नगर्नुहोस् भनेको छ। अब नयाँ आउने जनप्रतिनिधिहरूले चाहिँ त्यो प्रदेशको नामाकरण गर्छ। यो प्रदेशको नामाकरण गर्नु सकेन भने अहिले भएको जनप्रतिनिधिहरूको हैसियत के हुनेछ भनेर मैले भनि पनि सकेको छु। उहाँहरूको हैसियत यो मङ्सिरको 4 गतेपछि हाम्रो गाउँपालिका अस्ति स्थानीय चुनावको वडा अध्यक्षभन्दाको हैसियत तल हुनेछ। हामी सम्पूर्ण जनजाति नेपालको 37% जनजाति ओगटेको चाहिँ जनसङ्ख्या भएको जनजाति, यो जनजातिलाई तल गरेर कसैले राजनीति गर्छ भने त्यसको राजनीति भविष्य छैन। हिजोको शासनमा गरे होला, तर अब हुनेवाला छैन। अब हामी जनजाति पनि माथि आइसकेका छौँ। भयो जनजातिलाई आरक्षणको कुरा। हामी हिजो सयौँ वर्षदेखि चाहिँ अब पछि परेर हामीलाई आरक्षण मागेका छौँ, समानुपातिक मागेका छौँ, समावेशी मागेका छौँ। ल हामी यो सत्तामा पुगोस् त, हामी अरूलाई आरक्षण दिन्छौँ, हामी अरूलाई आरक्षण दिन्छौँ। हामीले दुब्लो पातलो भएर, हामीसँग बुद्धि नभएर, बल नभएर आरक्षण मागेको होइन। हामीलाई हिजोको शासनकालमा सयौँ वर्ष चाहिँ हामी पछाडि पार्यो। इभन कति ठाउँमा त हाम्रो भाषै बोल्नु दिएन, पहिचानै गयो। त्यसपछि हाम्रो अग्रजहरूले गणतन्त्र आइसकेपछि धेरै डुङ्गामुढा गरे, धेरै डुङ्गामुढा खाए। यो संविधानमा केही कुरा जनजातिहरूको लागि लेख्न पनि सफल भएका छौँ। लेख्न सफल भएर मात्रै हुँदैन रहेछ। संविधानको धारा 32 मा तपाईँको मातृभाषा जुनसुकै अवस्थामा पनि प्रष्टसँग बोल्नु पाउनेछ भनेर लेखेको छ। तर तपाईँ आज हामी चाहिँ अदालतमा जाउँ, एउटा पुलिस थानामा जाउँ त मैले शेर्पा बोल्न पाउँछ? ए यो गाई खाने भाषा त्यहाँ नबोल भन्छ। त्यो बेला हामीले प्रतिवाद गर्नु सक्नुपर्छ। संविधानको धारा 32 मा स्पष्ट लेखेको छ। यो पक्षमा कार्यान्वयन बन्ने पक्षमा अब जनजाति महासङ्घ छ। यो देश धर्मनिरपेक्ष भनेको छ। हामी धर्मनिरपेक्षको नारा लाएर यो देश धर्मनिरपेक्षको छ, संविधानमा धर्मनिरपेक्ष लेखेको छ। राईहरूको पितृ चाहिँ पूजा गर्दा गोरु काट्यो भने कहाँ हुन्छ? गोरु चाहिँ सिधै जेलमा जान्छ। धर्मनिरपेक्ष भयो? धर्मनिरपेक्ष भयो? भएन नि। त्यसकारण अझै पनि हामीले सङ्घर्ष गर्न धेरै बाँकी छ। यो अग्रजहरूले गरेको चाहिँ संविधानमा लेखेको कुराहरू पनि हामीले प्राप्ति भएको कुरा पनि हामीले कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। आज हामी चाहिँ यो देशको 37% भनेर चाहिँ 35.8% त पहिलो 2068 को जनगणनाले देखाएको छ। अहिले 2018 को जनगणना अनुसार त अझै हामी बढी छौँ र 59 जातमा सूचीकृत भएका मात्रै 35.8% हो। हिजो प्रज्ञा के अरे जनजाति प्रतिष्ठानमा त्यहाँ सूचीकृत नभएको जातिहरू पनि धेरै आएको छ। मैले त्यहाँ सूचीकृत नभएको जातिहरूलाई स्पष्ट रूपमा त्यहाँ पनि भनिदिएको छु, ठुलो जातिलाई फुटाउने हिसाबमा कुनै हालतमा हुँदैन, तर सूचीकृत नभएकोमा हाम्रो चाहिँ पहिचान, धर्म, संस्कृति, थाक थलो, भाषा सबै ल्याएर आउनु भने हामी सूचीकृत गर्नेवाला छौँ। त्यहाँ पनि आफ्नै स्वार्थ, ठुलो जातिलाई फुटाएर अल्पसङ्ख्यामा आएर आफ्नो व्यक्तिगत स्वार्थ लिनलाई केही मान्छे हिँडेको छ, त्यसमा जनजाति महासभा कुनै पनि हालतमा हुनेवाला छैन। यहाँ हाम्रो सङ्घीय मन्त्री यहाँ हुनुहुन्छ। हिन्दू प्रतिष्ठानमा सूचीकृत नभएकोहरूले सङ्घीय मन्त्रीज्यूलाई पनि घेर्नुभयो। सङ्घीय मन्त्रीज्यू भएपछि मलाई पनि घेरे। मैले भने जनजाति महासङ्घ अफिस तपाईँहरू त्यहाँ चाहिँ के अरे सिनामङ्गलमा खोलेको छ, भोलि सिंहदरबार जस्तो बनाउँछु भनेर मैले प्रतिबद्ध गरेको छ। आज सिंहदरबार जस्तो नभए पनि तपाईँहरूले बसेर मिटिङ गराउने र छलफल गराउने मैले राम्रो चाहिँ आफू बस्ने व्यवस्था गरेको छु। तपाईँहरू चाहिँ बिहान 10 बजेदेखि बेलुका 5 बजीसम्म त्यहाँ आउनुहोस्। आउनलाई बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्म फोन गर्छु, म जहिले पनि तत्पर छु भनेर भनेको छु। यहाँ कस्तोसम्म आयो भने तमाङको 8, 10वटा 20वटा थर छ, गोले, रुम्बा, स्याङतान गर्ने के के छन्। एउटा थिङ भन्ने पनि रहेछन्। थिङ भन्ने चाहिँ म त तमाङ होइन, हामी त अर्को जानु। थिङ भन्ने त तमाङै त हो त, कसले भने तमाङ? यहाँ मगरको यत्रो जाति छ, पुन भन्ने मगर होइन, पुन मगरै हो भने कसलाई थाहा छैन? त्यो अर्को जाति हो। यो ठुलो जातिलाई फिराउने राज्यले अरू जातिले विखण्डन गर्न ल्याएको। हामी सङ्घीयतामा हामीलाई विखण्डन भएको छ। म शेर्पाको अध्यक्षको हैसियतले बोल्दैछु। शेर्पा लुङ मागेको एउटा आधी 3 नम्बरमा पार्दियो, आधी 1 नम्बरमा पार्दियो, हामी त हेरेको हेरेकै विखण्डन गरेका छौँ। आज हामी जनजाति दिवस मनाइरहेछौँ 28औँ। हेर्नुहोस् त हाम्रो चाहिँ कति काम छुट्या छ। हाम्रो छोराछोरी चाहिँ स्कुल जानु पाएको छैन, क्याम्पस जानु पाएको छैन। अनि के हुन्छ पछि? त्यही जनजाति दिवस मनाएको दिन हाम्रो छोराछोरी स्कुल र क्याम्पस बनाउनु नपाएको दिन पढाएको चाहिँ जाँचमा आउँछ, हाम्रो जाँच त फेरि फेरि तलै। त्यसकारण जनजाति दिवसको दिन हामी जनजातिलाई पनि छुट्टी चाहियो। त्यसकारण अहिले जनजातिको हकमा सम्माननीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री ज्यू यहाँ हुनुहुन्छ। उहाँको पालामा 2058 सालमा जनजाति प्रतिष्ठान गरेर जनजातिको उत्थानका लागि एउटा चाहिँ प्रतिष्ठान खडा गरिदिनु भएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चाहिँ यो विगतको सरकारको पालामा तपाईँ हाम्रो चाहिँ लोसार, उँधौली, उम्बौली, माघे सङ्क्रान्ति सबै चाहिँ विधवा कटौती गरेर अरूलाई कपलक्क खाइदिएको थियो। त्यसलाई फेरि उहाँलाई जस्ताको त्यस्तै दिएर उहाँलाई त्यसलाई धेरै धेरै बधाई दिन चाहन्छु। र अहिले हाम्रो जनजाति उत्थानको लागि जनजाति प्रतिष्ठान र जनजाति आयोग भन्ने हुनुहुन्छ। आयोगको अध्यक्ष रामबहादुर थापा त्यही हुनुहुन्छ। प्रतिष्ठानको अध्यक्ष उप अध्यक्ष गोकुल के अरे घरती मगर त्यही हुन्छ। तर के गर्नु, सिपाही त पठाइयो, तर बिना हतियारको सिपाही पठाएर के काम? हामीले त हतियार सहितको सिपाही पठाउनु पर्यो। जनजाति प्रतिष्ठानले जनताहरूको चाहिँ हिजो चाहिँ प्रधानमन्त्रीले स्थापना गर्नुभएको त्यो बेला हामी 59 जाति जो सूचीकृत भएको छ, त्यसलाई 50,000देखि 1 लाखसम्म घर भाडा र यसो अलिअलि पाउने गर्थ्यो। विगतको सरकारले त्यो पनि चुवाट्टै काटिदिएछन्। अब अहिलेको प्रधानमन्त्रीज्यू, हाम्रो सङ्घीय मन्त्रीज्यू, उहाँलाई के भन्नु चाहन्छ भने यो देशको 37% ओगटेको अझै जनसङ्ख्या अहिले 78को जनगणना आयो भने अझ हामी बढी हुन्छ होला। हाम्रो सूचीकृत नभएको 59 जातिभन्दा पनि बढी छौँ। यो देशको जनजातिलाई छोडेर पिछडेर यो देश कहिले पनि उँभो लाग्ने छैन। यो देशको यति जनतालाई तल राखेर देश उँभो लाग्छ? लाग्दैन। हामी नेपाली होइनौँ र? नेपाली हो नि। पहिलो नेपाली हौँ, त्यसपछि आफ्नो जात, आफ्नो धर्म, संस्कृति, भाषा सबै छ। त्यसलाई संरक्षण गर्दै जहिले पनि हामी चाहिँ जनजातिहरू जल जमिन जङ्गल भनेर त्यसको चाहिँ संरक्षण गर्छौँ भनेर लागेको छ। अब म 2 मिनट, आज हाम्रै कार्यक्रम हो, अब म भनिहाल्छु नि। प्रधानमन्त्रीको टाइम 5 मिनट लियो, बरु अरूलाई कम गरौँला, हाम्रो कार्यक्रममा पनि किन गर्ने होइन? हाम्रो जनजातिहरू जल जमिन जङ्गल बनेर बसेको छ। जल जमिन जङ्गलको संरक्षण गर्नुपर्छ, त्यसको स्वामित्व हामीले लिनुपर्छ। तर पनि जल जमिन जङ्गल भनेर कहिले पनि नबस्नु, मूलधारमा, राज्यको मूलधारमा प्रवेश गर्नु पनि पर्छ है। म जल जमिन जङ्गल भनेर बसेको भए आज गेल्जे लामा वहीँ रामेछापको एउटा कुनामा हुन्थ्यो, यहाँ तपाईँहरूको अगाडि हुँदैन थियो। मेरो गाउँको संरक्षण, मेरो जलको संरक्षण, मेरो थलोको संरक्षण लाग्नुपर्छ, तर पनि राष्ट्रको मूलधारमा आउन तपाईँ हामी माथि हिँड्नुपर्छ। यो देशको 37% जनजातिको उत्थानको लागि अघि नै मैले प्रतिष्ठान आयोग गठन गरेको छ। छिमेकी राष्ट्रमा 8% जनजाति छ। अहिले त्यहाँ चाहिँ जनजाति कल्याण मन्त्रालय छ। अर्जुन मुन्डा भनेको मन्त्री हो त्यहाँ। उहाँहरूको विगतमा पनि यस्तै हाम्रो जनजाति आयोग र प्रतिष्ठान जस्तै थिए। प्रधानमन्त्री मोदी PM भइसकेपछि त्यहाँ जनजाति कल्याण मन्त्रालय भनेर चाहिँ राखेको छ। जनजाति कल्याण मन्त्रालयको बजेट कति थाहा छ तपाईँलाई? हाम्रो नेपालको टोटल बजेटभन्दा पनि डबल। हाम्रो 15-16 खरब भन्छ, त्यहाँ त 28,930 करोड भारू आदिवासी मन्त्रालय मात्रै। त्यसको हामी त्यस्तो धेरै पनि मागेको होइन, एउटा मन्त्रालय गठन गरौँ र यो देशको जनजातिहरूको उत्थान भयो, यो देशको वृद्धि विकास भयो मात्रै यो देश उँभो लाग्छ। नत्र चाहिँ कहिले चाहिँ शिशु प्रजातन्त्र भनेको छ, कहिले चाहिँ संविधान लेखान भनेको छ, कहिले चाहिँ संहिता बचाउने भनेको छ, जहिले पनि त्यही नारा लगाएको छ, एउटा न एउटामा अल्झाएको छ। हाम्रो देशले उँभो लाग्न दिएको छैन नेताहरूले। यो धेरै जनताहरूमा वितृष्णा जाग्यो भने के हुन्छ थाहा छ तपाईँलाई? धेरै जनताहरू अहिले चाहिँ कति युवाहरू विदेश गएको छ, फेसबुकमा स्ट्याटस लेख्छ, कति नराम्रो नराम्रो कुरा छ, तर त्यो पनि राम्रो चाहिँ होइन। तर देशप्रति नेताप्रति वितृष्णा जाग्यो भने श्रीलङ्कामा नेताहरूलाई घर घर गएर थुच्यो कि थुचेन? यो देशको जनजातिले हाम्रो चाहिँ सही हक अधिकार भएर कसैले हनन गर्न गयो होइन, कसैको हक अधिकार खोज्न हिँडेको होइन हामी। हाम्रो यो देशको हामी 36% 37% ओगटेको जनजाति हौँ। हाम्रो अधिकार र हक खोज्दाखेरि कसैले ठेस पुग्छ भने पुगोस्। त्यसकारण अब जनजाति मन के अरे सङ्गठन चाहिँ जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ स्थापना भएको आज 31 वर्ष भएको छ।
हाम्रो चाहिँ कतिजना मान्य भए सचिव हुनुहुहरू, उपाध्यक्ष हुनु मान्य हुनुभयो। हाम्रो चाहिँ संस्थापक अध्यक्ष त्यहीँ संस्थापक महासचिव सुरेश आले मगर त्यहीँतिर अहिले पनि मान्य हुनुहुन्छ। हाम्रो चाहिँ अग्रजहरू चाहिँ जनजातिको आन्दोलनलाई अगाडि बस्ने नेताहरू पनि हुनुहुन्छ। तर के गर्नु, नेताहरूलाई पनि गाह्रो छ। जनजातिको आन्दोलनमा धेरै बोल्यो भनेर चुनावमा हराए जीप छिरिङ लामा यहीँ हुनुहुन्छ। गैर जनजातिले कम्पेन गरेर यो चाहिँ यो जनजातिको नेता यसलाई हराउनु पर्छ भने काङ्ग्रेसबाट चाहिँ 364 दिन काङ्ग्रेस 65को दिन त के पो भएको छ, जीवित हुनुहुन्छ उहाँ यहाँ उदाहरणको लागि। त्यही भएर गेल्जे लामा पनि यो जनजाति महासङ्घको अध्यक्ष भएर धेरै दिन बोल्यो भन्छ कि, तर मलाई त अहिले केही पनि भन्नु छैन, अगाडि बढ्छु म तपाईँहरूको साथ भयो भने। र यो 31 वर्षमा नभएको यो सम्मान्य प्रधानमन्त्री यहीँ हुनुहुन्छ। अहिले आदिवासी मन्त्रालय पनि माग गर्दछौँ र जनजाति महासङ्घको पनि बिल्डिङ चाहिँ हाम्रो जनजाति महासङ्घको आफ्नै सिंहदरबार जस्तो बिल्डिङ छ, त्यो सिंहदरबारबाट चाहिँ हामी फेरि जनजाति मन्त्रालयको चाहिँ माग गर्छौँ। त्यो भन्दै यो समाजको पावन्जेललाई चाहिँ खेल गर्दै यहाँहरूको साथ सुविधा दियो भने म जनजाति महासङ्घलाई सङ्गठनहरू सबैलाई चुस्त दुरुस्त राख्छौँ र तपाईँहरू सबैको जनजातिहरूको आवाजलाई 1000को चाहिँ चेपाङदेखि लिएर राउटेदेखि लिएर तपाईँ 22 लाखको चाहिँ जनसङ्ख्याको मगर, बिचमा जनसङ्ख्या भएको गुरुङ, शेर्पा सम्पूर्णको त हक अधिकारलाई हनन भनेर भन्नुहोस्। म चाहिँ यसको लागि त लड्न तयार छु, तपाईँहरूको पनि साथ चाहिन्छ। जय जनजाति।
धन्यवाद अध्यक्षज्यू। उहाँको आज सम्मान्यज्यूलाई सुनाउनै पर्ने अत्यन्तै महत्त्वपूर्ण सारगर्भिक भनाइहरू यहाँ राखेर उहाँ यहाँ बिदा हुनुभएको छ। अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्मान्यज्यूले एकदमै ध्यानपूर्वक हाम्रो भनाइहरू सुनिराख्नु भएको छ। र अब छोटो आफ्नो शुभकामना मन्तव्यको लागि नेपाली कङ्ग्रेसका नेता आदिवासी जनजाति अभियन्ता माननीय जीप छिरिङ लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महाशयज्यू। आजको यो विश्व आदिवासी दिवसका सभापतिज्यू, आजका प्रमुख अतिथि तथा नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्रीज्यू र सङ्घीय मन्त्रीज्यू, पूर्व मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, जनजाति आयोगका अध्यक्षज्यू, थारू आयोगका अध्यक्षज्यू, आयोगका सदस्यज्यूहरू, आज देशभरिबाट पाल्नु भएका आदिवासी जनजाति 56 वटाका जातीय अध्यक्षज्यूहरू, महिला दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका मित्रहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। प्रसिद्धले जय नेपाल। म सर्वप्रथम यो विश्व आदिवासी दिवस संसारमा भएका आज संसारभरि विश्व आदिवासी दिवस मनाइरहेका छौँ। म विश्व आदिवासी दिवसमा विश्वभरि भएका आदिवासी जातिहरूलाई, जनजातिहरूलाई शुभकामना दिन चाहन्छु, सफलता कामना दिन चाहन्छु। आज नेपालमा पनि विश्व आदिवासी दिवस हामी मनाइरहेका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यू, आज विश्व आदिवासी दिवसको दिन सरकारले बिदा दिनु पर्थ्यो, आज बिदा दिएन। यो बिदा किन दिएन? सायद महासङ्घ कार्यसमिति साथीहरूले सम्मान्य प्रधानज्यूलाई पहल गर्नु भएन होला, तर अर्को सालबाट त्यो क्यालेन्डरमै राखेर विश्व आदिवासी दिवस मनाउनु निमित्त बिदा दिनु होला भन्ने म सम्मान्य प्रधानमन्त्रीमा माग राख्न चाहन्छु। मेरो धेरै कुरा छैन। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले आज तपाईँहरूलाई शुभकामना, पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। यहाँहरूको सफलताको कामना गर्न चाहन्छु। हाम्रो भाषा, धर्म, संस्कृति, वेशभूषा यो कसैले दान दिएको होइन, कसैले उपलब्ध गरेर होइन। हाम्रो इतिहासमा हाम्रो बाबुबाजेले अर्चेको सम्पत्ति आज मगरको छुट्टै पहिचान छ, मगरको छुट्टै तपाईँको चाहिँ के अरे छुट्टै लुगा लगाएको छ, गुरुङले छुट्टै लगाएको छ, तामाङले छुट्टै लगाएको छ, शेर्पाले छुट्टै लगाएको छ, राईले छुट्टै लगाएको छ। यो हाम्रो पहिचान हो, यो देशको पहिचान हो, यो देशको पहिचान हामी यो देशको गाना हो। यो देशमा आज नेपालमा 125 जात जाति बस्छ। यो नेपाल एउटा लुम्बिनीमा यो बुद्ध जन्मको देश। आज हाम्रो बिचमा कुनै भिन्नता छैन, हाम्रो बिचमा कुनै समस्या छैन। समस्या कहाँ छ? राजनीतिमा समस्या छ, हाम्रो भाषामा समस्या छ, हाम्रो धर्ममा समस्या छ। किन छ? हामी आज यहाँ नेपाली भाषा बोल्दैछौँ होइन? म सेरो भाषाबाट भन्छु, तपाईँहरू बुझ्नुहुन्न। तपाईँहरू त्यही त्यहाँ फेपु दल्छ त्यो भयो, डेढ बुद्धि भयो, किन त्यही ल टैसी स्वाई बुझ्नुभयो? बुझेन। मैले के भने तपाईँहरू सबैलाई स्वागत गरेको छु, तपाईँहरू सबैलाई नमस्कार गरेको छु। मैले धेरै छ तर बुझ्नुहुन्न, समय मसँग छैन। त्यसैले हामीले आदिवासी दिवस मनाउँदाखेरि हाम्रो भाषाबाट चाहिँ आफ्नो मन्तव्य दिने व्यवस्था गर्नु पर्यो। सरकारले हाम्रो भाषालाई भाषा सिकाउनु निमित्त शिक्षक दिनु पर्यो, हाम्रो धर्म कर्मलाई मनाउनु निमित्त सरकारले बजेट दिनु पर्यो। आज जल जमिन के के भन्छ नि, जल जमिन भनेको त हाम्रो सबै तपाईँको अहिले हो तपाईँको के अरे आरक्षण, न रुख काट्न पाइन्छ, न घाँस काट्न पाइन्छ, न दाउरा बाल्न पाइन्छ। हाम्रो आदिवासी जनजातिको जल जमिन त सबै तपाईँको चाहिँ राष्ट्रियकरण गरेको छ, त्यहाँ तपाईँको चाहिँ त्यस्तो छ। त्यसैले हाम्रो थाक थलो जल जमिन त्यसमा हाम्रो अधिकार हुनुपर्छ। 169ले के भनेको छ? हाम्रो नेपालको सरकारहरू मन्त्रीहरू त्यहाँ जान्छ, हामी 169 कार्यान्वयन गर्छौँ भन्छ, तर यहाँ आएर गर्नुहुन्न, यहाँ आएर गर्नुहुन्न। अर्को कुरा, अहिले 56औँ आदिवासी जनजातिहरूको चाहिँ के अरे ऊ छन्, आदिवासी जनजातिहरूको चाहिँ के अरे संस्था छन्। म सबै यो संस्थाहरूको चाहिँ साझा भवनको निमित्त, साझा जमिनको निमित्त म सरकारसँग के माग गर्न चाहन्छु भने अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा यो आदिवासी जनजातिको चाहिँ बिल्डिङ बनोस्, त्यसको लागि बजेट व्यवस्था होस् र अब हामीलाई उहाँकै पालामा चाहिँ प्रतिष्ठान गठन गर्नुभएको छ। अब प्रतिष्ठान होइन, अब जनजाति मन्त्रालय व्यवस्था होस् भन्ने म माग राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाई दीप छिरिङ लामाज्यूलाई। यो बिचमा अलिक पछि महासङ्घका पूर्व अध्यक्ष नगेन्द्र कुमार संविधान सभाका सदस्य बिचमा आउनुभएको रहेछ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई खादा अर्पण गरिदिनको लागि पनि अनुरोध गर्दछु। हाम्रो बिचमा अब हामी सम्मानज्यूको आज अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई यसरी समय दिन आउनुभएको छ, यसको लागि अत्यन्तै हामी आभारी छौँ। सम्मानज्यूको कार्यव्यस्तताको कारणले गर्दा उहाँले हाम्रो यस 28औं विश्व आदिवासी दिवस सम्बोधन गरेर जानुहुने भएको हुनाले अब म आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि म हार्दिक अनुरोध गर्दछु।
28औं विश्व आदिवासी दिवस 2022 मा।
मूल समारोह समितिका सभापतिज्यू, यस सभामा उपस्थित विशिष्ट महानुभावहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज अगस्त 9 का दिन नेपाल लगायत विश्वका विभिन्न देशहरूमा विभिन्न कार्यक्रमसहित 28औं विश्व आदिवासी दिवस भव्यताका साथ मनाउँदै आइरहेका छन्। यस दिवसको मूल समारोह समितिबाट आयोजित यस विशेष कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। 28औं विश्व आदिवासी दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सबै आदिवासी जनजाति समुदायमा सुख शान्ति उत्तरोत्तर प्रगतिको लागि हार्दिक कामना गर्दछु। अहिले विश्व आदिवासी दिवस 22 का मूल समारोह समितिका अध्यक्षजी स्वयंको टोप लाउनु भएको छ। अग्रजी लाउने कुरा बेलायतमा अमेरिकामा लाउँछ, यहाँ ल्याउनु भएको छ। कमसेकम थाहा उसको शेर्पाकै टोपी लगाए हुन्थ्यो नि, क्या खुसी हुन्थ्यो। नेपाल टोपी बेलायतकै थियो कि के हुन्थ्यो, मलाई थाहा छ त्यो अमेरिकाको टोपी हो। अर्को कुरा, आदिवासी जनजाति विश्व जनजाति दिवसको चाहिँ बिदाको कुरा गर्नुभएको छ। नेपालमा यति बिदा छ, यो पनि ठाउँ के छैन, केही छैन। धन्यवाद। आउँदादेखि तपाईँहरू बिदा बनाउनुहोस्, काम गर्नु पर्दै पर्दै नेपाललाई काम गर्नु कोही चाहँदैन, विदेश ठिक छ, ठिक छ, त्यो पनि थप्नु के छैन। आजको दिवसले आदिवासी समुदायले मुलुकमा विकास र प्रगतिका लागि गरेको योगदानलाई सबै समक्ष उजागर गर्दै आदिवासी जनसमुदाय समुदायको हकहितलाई स्थापनाका लागि सहयोग पुग्छ नै। साथै आदिवासी समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू बीच पारस्परिक सद्भाव, सहयोग, एकता प्रवर्धन गर्न यो दिवसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गर्न चाहन्छु। नेपालको कुल जनसङ्ख्याको एक तिहाई भन्दा बढी जनसङ्ख्या आदिवासी जनजातिको रहेको छ। यस अन्तर्गत विभिन्न सूचीकृत आदिवासी जनजातिहरू जीवित मातृभाषाहरू छन्। यी सबै समुदाय तथा तिनका अमूल्य भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व हो। यसतर्फ सरकार गम्भीर छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। विभिन्न विविधताभित्रको एकता नै हाम्रो मूल मन्त्र हो। यहाँ विविध जात, जाति, भाषा, सम्प्रदाय, धर्म मान्ने मानिसहरू भए तापनि एकअर्काप्रति सामाजिक सद्भाव सहिष्णुता अत्यन्तै राम्रो छ। यो नेपालको विशिष्ट पहिचान हो। यसलाई हामीले दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्दछ। हाम्रो भाषा, संस्कार, संस्कृतिसहित विशिष्ट पहिचान भएको आदिवासी जनजातिहरूले 28औं विश्व आदिवासी दिवस मनाइरहँदा मलाई यो सुखद लक्षणको स्मरण भइरहेको छ, सुखद क्षणको स्मरण भइरहेको छ। त्यो बेला म प्रधानमन्त्री हुँदाखेरि नेपालका आदिवासी जनजातिको उत्थान र संरक्षण गर्ने उद्देश्यले नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गरेको थियो। नेपालका आदिवासीहरूले मनाउँदै आएको चाडपर्वहरूमा बिदा कटौती गरिएको अवस्था मेरै प्रयत्नमा आदिवासी चाडपर्वमा सार्वजनिक बिदा पुनः आरम्भ गरेको थिएँ। यसका साथै नेपालको संविधानले व्यवस्था गरेका समानुपातिक समावेशी प्रतिनिधिहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको महाधिवेशनमा आदिवासी जनजातिहरूको सम्मानजनक प्रतिनिधित्व सुनिश्चित गर्न पार्टीको स्थानीय तहदेखि केन्द्रीय स्तरसम्म समावेशितालाई लागू गर्ने निर्णय गरेको थिएँ। नेपालको एकीकरणदेखि आजका अवस्थासम्म आइपुग्दा राष्ट्र निर्माणमा विभिन्न चरणमा नेपालका आदिवासी जनजातिहरूले महत्त्वपूर्ण योगदान पुर्याएको तथ्य हामी सबैलाई विदितै छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा आदिवासी जनजाति समुदायको योगदानलाई आजको विशेष अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु। चाहे 2007 सालको क्रान्तिमा होस्, 46को आन्दोलन, 65-63को जनआन्दोलन होस्, यसलाई सफल पार्न आदिवासी जनजातिको विशेष योगदान रहेको छ। नेपालका आदिवासी जनजातिहरूको हक हितका संरक्षण, सम्वर्धन तथा सांस्कृतिक पहिचानको सवालमा म सदा प्रतिबद्ध रहनेछु। आदरणीय उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज आदिवासी जनजातिको पहिचानलाई संरक्षण गर्ने, उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन हामी सबैले मिलेर कार्य गर्न आवश्यक छ। राज्यका हरेक तह र तबकामा समावेशीकरण नीतिलाई प्रभावकारी तौरले आत्मसात गर्दै राष्ट्रको विकास समृद्धिका लागि उनीहरूको योगदानलाई अझ उच्च बनाउन हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। आदिवासी जनजातिका भाषा, संस्कार, संस्कृति तथा ज्ञान सिप संरक्षित हुनुपर्छ भन्ने कुरा म दृढ छु। उनीहरूसँग रहेका परम्परागत सिप कौशल नयाँ पुस्तामा हस्तान्तरण हुन जरुरी छ। यसका लागि आवश्यक सहयोग गर्न सरकारले सधैँ सकारात्मक छ। यसका लागि आदिवासी जनजाति आयोगले पनि निश्चित कार्ययोजना बनाई कार्य सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागेको छ। प्रदेश सरकार तथा स्थानीय तहले पनि आफ्नो क्षेत्रमा आदिवासी जनजाति समुदायको क्षमता विकास र सिप हस्तान्तरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्नुपर्ने खाँचो छ। यस वर्षको विश्व आदिवासी दिवसको का नारा आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका भन्ने नाराका साथ यो भइरहेकोमा अत्यन्त खुसी लागेको छ। वास्तवमा भन्ने हो भने आदिवासी समुदायमा रहेका महत्त्वपूर्ण ज्ञान, सिप र परम्परागत अभ्यास सङ्कटोन्मुख अवस्थामा छन्। यसलाई जोगाउन हामी सबै गम्भीर हुनुपर्छ। खास गरिकन आदिवासी जनजाति समुदायलाई प्रतिनिधित्व गर्ने सङ्घ संस्था स्वयं आदिवासी जनजातिहरूले यस विषयमा प्रतिबद्ध भई लाग्नुपर्ने अवस्था छ। यसका लागि आदिवासी महिलाहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। समुदायका आमा दिदी बहिनीहरूबाट नै आदिवासी संस्कार, संस्कृति, भाषा र वेशभूषा प्रथाजनित तथा परम्परागत अभ्यासहरू नयाँ पिँढीका सन्तानहरूमा हस्तान्तरण हुने हुँदा उनीहरूको पनि यस विषयमा ध्यान दिन आवश्यक छ। आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक रूपमा पछाडिएका आदिवासी जनजातिको विकासका लागि विशेष व्यवस्था गर्दै अघि बढ्न आवश्यक छ। नेपालका आदिवासी जनजातिहरूको सांस्कृतिक पहिचान, ज्ञान, सिपलाई अन्तर्राष्ट्रिय बजारमा विस्तार गरी यस समुदायको विकास र सशक्तिकरण गर्दछ। आदिवासी जनजातिका दैनिक क्रियाकलाप, परम्परागत जिउने कला प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रकृतिसँग घनिष्ठसँग जोडिएका छन्। यही कारण पर्यावरणीय संरक्षणमा पनि आदिवासीको ज्ञान सिप प्रयोग भइरहेका हुन्छ। अत यो समुदाय संस्कृति परम्परा जोगाउन पर्यावरण संरक्षणमा पनि योगदान पुग्दछ।
नेपाल सरकारले आदिवासी अधिकारसँग सम्बन्धित ILO 169 अभिसन्धिलाई 2046 सालमा अनुमोदन गरिसकेको छ। आदिवासी जनजातिका मागहरूको हामीले संविधानमा लिपिबद्ध गर्न सफल भएका छौँ। सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, मातृभाषामा शिक्षा, जनजातिको सांस्कृतिक अधिकारका मुद्दा आदि यसका केही उदाहरणहरू छन्। हामी सबै मिलेर संविधान र प्रचलित कानुनमा भएका व्यवस्थालाई लागू गर्ने गरी समुदायको विकासमा योगदान पुर्याउनु पर्नेछ। अन्तमा 28औं विश्व आदिवासी दिवसको अवसरमा विश्वभर छरिएर गएका सम्पूर्ण आदिवासी जनजाति तथा नेपालका आदिवासी जनजाति समुदायलाई पुनः एकपल्ट हामी सबै शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यूले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुभएको छ। हाम्रो यस 28औं विश्व आदिवासी दिवसलाई शुभकामना सहित आफ्नो महत्त्वपूर्ण मन्तव्यहरू राख्नुभएको छ। उहाँलाई हामी हार्दिक बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सम्मानज्यूको कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँलाई हामीले बिदा पनि दिनुभएको पर्ने भएको हुनाले सम्मान्यज्यूलाई आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै हामी बिदा ज्ञापन गर्न चाहन्छौँ। सबैले ताली बजाएर सम्मान्यज्यूलाई बिदा ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर सम्मान्यज्यू, हजुर। हामीलाई महत्त्वपूर्ण सम्बोधन गरेर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हाम्रो यस कार्यक्रमबाट बिदा लिएर निस्किनु भएको छ। उहाँलाई पुनः फेरि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।